के हो यो खास?
कसरी भन्छ यसलाई तरबुजा भन्छ।
खै खाऊँ न कस्तो रहेछ।
मजाले रोजेर जोखेर पैसा दिनु पाइन्छ यो।
हजुर।
पहेँलो भनेको बारीमा बसेको भएको।
दुईटा लिएर रोजेर टिकेर होइन, यहाँ जोख्नै पाएन नि।
ठुला भएका साना रहेछ।
सानाको नि मूल्य सानै छ।
दिदी, कस्तो लाग्यो तरबुजा? मिठो छ?
यो खाएको मिठो छ के अरे, अरू कस्तो छ भाइ?
काम होइन, सबै मिठो छ। हामीले नि अहिले चाखेको हो, जुन खाँदा नि मिठै रहेछ। कहाँबाट आउनुभयो?
हामी पोखरा सिर्जन चोकबाट, सिमलचौर।
भनेपछि हजुरहरू भरबाट आउनुभएको हो?
हामी भ्रमण गएर आएका। यो चाहिँ अस्ति हामी मेलामा पनि आएको थियौँ।
मेलामा नि आउनुभएको भए हाम्रो पनि।
हामीले चाहिँ अब यो प्रचार पोखरामा हाम्रो समूह धेरै समूहलाई अर्दिएका, हामी आएर यहाँ पुरस्कार पनि लगेका।
ऊ उता पारी पारी जान्थ्यो, उतापट्टि गएर जान्थ्यो, यतापट्टि भन्दा उतापट्टि ठुलो छ। पाइन्छ मजाले। तपाईँहरूको आफ्नै बारी हो, जाने पैसा मात्रै तिर्नु पर्ने, नत्र बारी आफ्नै। काँक्रा त बरु छैन।
यसरी आफैले बारीमा टिपेर चाहिँ लान पाइन्छ। खोइ मलाई थाहा भएन है, यसरी नै आफैले तरबुजा टिपेर लान पाइने।
यो मधेसमा मात्रै हुन्छ भन्छन् बाबु, हाम्रो पोखरामा पनि।
हजुर।
हाम्रो पोखरामा पनि नहुने चिज हाम्रोमा के पनि छैन। हाम्रो हावापानी राम्रो छ। हाम्रा युवाहरू बाहिर गएर यो खाडी मुलुकमा यो काम चाहिँ गर्न चाहिँ यहाँ कति लगानी गरेर चाहिँ बिचौलिया लगाएर जानुभएको छ। अहिले आफ्नै चाहिँ यो पोखरामा, पोखराको यो काउँ खोलाभन्दा अलिकति भित्रको यो फाँटमा ल हेर्नुहोस्, यो के अरे तरबुजा चाहिँ यति राम्रो भएर तरबुजाहरू एकदमसित चाहिँ अहिले मधेसको खरबुजा भन्ने पोखराको तरबुजामा चाहिँ धेरै मान्छे आकर्षित भएका छन्, खाएका छन्। र हामी पनि यो समूह प्रगति आमा समूह लिएर चाहिँ भ्रमण गएका थियौँ। अनि अस्तिको त्यो मेलामा चाहिँ यो के अरे पोखरा महानगरपालिकाका मेयर धनराजले चाहिँ उद्घाटन गरेकोमा हामीलाई पनि निमन्त्रणा थियो र हामी आएका थियौँ। र अहिले दिदीबहिनीहरूलाई पनि यहाँ गएर हामीले चाहिँ लिएर जानुपर्छ है, आफ्नै बारीको चाहिँ लिएर जानुपर्छ भनेर अहिले बस रोकेर दिदीबहिनीहरूलाई यहाँ यो फाँटमा ल्याएका छौँ। रोजेर दिदीबहिनीहरूले चाहिँ आफूलाई मनमा लागेको कति लान इच्छा लाग्छ आफ्नै बारीमा टिपेर लिएर जानलाई चाहिँ बारीमा टिप्न लाउनु भएको छ। यो एकदम खुसी लागेको छ। युवाहरू यहीँ बसेर स्वदेशमै बसेर अन्य विदेशमा चाहिँ अर्काको भूमिमा गएर तातो चाहिँ घाममा खटिएर काम नगरिकन आफ्नै माटोमा चाहिँ काम गरून् भन्ने चाहिँ हाम्रो पनि अपेक्षा छ र गरून् छोराछोरीले भन्ने हामीले अनुरोध गर्दछौँ बाबु। यही हो।
अनि तरबुजा खाइसक्नु भयो, कस्तो लाग्यो त्यहाँको तरबुजा?
एकदम मिठो। उहाँको चाहिँ के भन्नु के अरे उसबाट इन्डियाबाट ल्याएकोलाई त्यसले के राख्दो रहेछ, त्यो रङ कलरै भिन्नै बनाउँछ कि। अब त्यो औषधि हो कि के हो, अब त्यो हामीले प्रत्यक्ष नदेखेपछि भन्न मिलेन।
हजुर।
तर यसलाई यो त बारीमा आफ्नै बारीमा चाहिँ रोपियो छ, यहाँ मलभन्दा केही छैन।
आफैले टिपेर नै लान पाइयो है, हेरेर खाएर।
अनि यहाँबाट चाहिँ रात दिन देखियो छ क्या, यहाँ केही परेको छैन। विशुद्ध मोल र माटोभन्दा केही नपरेको चिजलाई हामीले लहर खाँदा प्रशस्तै खानुपर्छ। अब यो खाने सिजनमा खाने हो, बिसिजनमा त के खाने, खाने सिजनमा हामीले खानुपर्छ भन्ने चाहिँ अब लाएर दिदीबहिनीहरू सबैलाई लिएर आएर अहिले हामी यो खरबुजा बजारमा चाहिँ तरबुजा बजारमा छौँ। हामीलाई असाध्यै खुसी लागेको छ र हाम्रा छोराहरूले चाहिँ यसरी आउनुहोस् लैजानुहोस् भनेर यहाँ आएर यो माटोलाई चाहिँ धरतीलाई चाहिँ अब यसलाई प्रयोग गर्न पाउँदाखेरि धरती माता पनि खुसी भइछन् भन्ने हामीलाई लागिरहेको छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद बाबु।